Hi everyone, welcome back to my channel. In today's video, I'm gonna be watching नयाँ मुभी, नेपाली मुभी आउँदैछ, त्यसको चाहिँ trailer. And the movie is called Mayavi. यो चाहिँ 21 आवर्स अगाडि चाहिँ ट्रेलर रिलिज भएको छ युट्युबमा एन्ड भ्युज पनि एकदम राम्रोसँग जाँदैछ। किन भन्दा चाहिँ probably because Pal Shah is in the movie. I don't even remember मैले चाहिँ पल शाहको लास्ट मुभी कहिले हेरेको थिएँ भनेर चाहिँ। प्रोबब्ली नाइ नभन्नु ल नै होला, त्यो हुन्छ नि एउटा पार्ट चाहिँ, but I am not sure. So it's been so long I haven't watched उहाँको मुभी चाहिँ। यो मुभीमा चाहिँ कास्ट हुनुहुन्छ अफकोर्स पल शाह, दीपिका प्रसाईं, प्रशान्त ताम्राकार र सुशील भनेर चाहिँ भनेको छ। त्यही नामहरू पढ्छु मैले एज अलवेज। पल शाहको एक्टिङ राम्रै लाग्छ मलाई। दीपिका प्रसाईं, उहाँको चाहिँ एउटा मुभी हेरेको थिएँ मैले, दीपक राज गिरी र दिपाश्री निरौला उहाँहरूको चाहिँ मुभीमा उहाँ पनि हुनुहुन्थ्यो, but her acting was average. मलाई चाहिँ अब it's not like I know anything about acting, तर अडियन्स भएको हिसाबले चाहिँ जज गर्नुपर्दा उहाँको एक्टिङ चाहिँ ठिकै मात्रै थियो। अब अहिले चाहिँ हेरौँ, धेरै ग्याप पनि भयो नि त, so obviously I'm pretty sure acting एकदम राम्रो नै भएको छ, but let's watch.
सबले यही भन्छन्, जिन्दगीमा सपना ठुलो हुनुपर्छ, मान्छे ठुलो बन्नुपर्छ, तर यो कसैले भन्दैनन् कि खुसी हुनुपर्छ।
अचम्म लाग्छ यार तिमीलाई देखेर। साइकल चढ्छौ, मन्दिरमा भजन गाउँछौ, बाटो बाटोमा केटीहरूलाई किस गर्दै हिँड्छौ। What's your type?
आलु टाइप, जेमा नि fit. I love you.
What?
अनि यो राम्री केटीको चाहिँ प्रोफाइल किन लक हुन्छ?
तँ जस्तो बोकाहरूले फलो गर्छन् भनेर।
चुवाक।
तिमीलाई मसँग फ्लर्ट गर्न डर लाग्दैन?
केटीहरूलाई फ्लर्ट मनपर्छ नि त।
पट्या गाडी राम्रो छ।
I love you.
I love you too.
छोराको साथीलाई आँखा लाउने, तिमी चाहिँ क्लासिक बोकाउ बुढा।
अब थाहा पायो म को हो? चिया खानेवाली कि?
होइन, पुरै भोड्कावाली। मलाई त यस्तो परीसँग प्रेम गर्नु छ, जोसँग प्रेममा परिसकेपछि फेरि घरि घरि प्रेममा पर्नै नपरोस्।
सबैलाई यही त भन्छ होला, होइन?
मेरो एउटा सपना छ, तिमीलाई यो संसारको सबै खुसी मिलोस् अनि मलाई तिमी।
I love you too.
अब के होला?
अब त्यसको बल थाहा पाउँछ अनि गोली हान्छ।
विश्वास गरेको थिएँ तँलाई, तर तैँले विश्वासघात गरिस्।
यो धनले बनेको सहरमा मनबाट माया हुँदैन त, हामी मात्र हो मनमुटु दिएर माया गर्ने।
आफ्नै गर्लफ्रेन्डको कन्यादानै गर्ने भयो नि मरले। यस्तो बाउको छोरो त्यस्तो कसरी भयो?
तिमीलाई अल्छी लागेको बेलामा पर्यो होला नि।
यस्तो माया गरेको मान्छेलाई अर्काले लाँदा त्यति बेला तैँले के गर्छस्?
उसको र मेरो संसारै बेग्लै छ। भाग्यमै नलेखेको कुरा चाहेर मात्रै कहाँ पाउँछ र आमा? म तिम्रो जीवन होइन, म त तिम्रो जीवनको एउटा एक क्षण हो, जुन समयसँगै हराउँछ।
तिमी बाहेक म आफूलाई कहीँ पाउँदिनँ। जति टाढा हुन खोज्छु, झन् झन् नजिक आइपुग्छु। Don't you love me?
I don't. जसलाई सधैँ आफ्नो वरिपरि देख्न चाहन्छु, उसलाई हेर्न वर्षौँ कुर्नुपर्छ होला। तिमीलाई कति मिस गर्छु त्यो त थाहा छैन, तर जुन दिन बिर्सन्छु नि, सास फेर्न पनि बिर्सन्छु। यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखिएको नाम कहिले बदलिने छैन।
Alright guys, the trailer is all done and एकदम राम्रो छ ट्रेलर चाहिँ। मलाई चाहिँ एन्डिङ कस्तो हुन्छ भनेर चाहिँ एकदमै जान्न मन लाग्यो। जुनै मुभी हेर्दा पनि त्यो एन्डिङ अलिकति चित्त नबुझ्ने भयो भने चाहिँ नो म्याटर त्यो स्टोरी कस्तो छ, मलाई एकदम चित्तै बुझ्दैन। सो होपफुली एन्डिङ राम्रो नै छ होला, ह्याप्पी एन्डिङ नै छ होला। दीपिका प्रसाईं उहाँको कस्तो राम्रो भएछ कि एक्टिङ, नेचुरल, एकदम नेचुरल। पहिला चाहिँ अनेस्टली मलाई चाहिँ मन परेको थिएन, एभरेज लागेको थियो, तर अहिले चाहिँ नेचुरल अनि उहाँहरूको केमिस्ट्री पनि एकदम राम्रो छ। करिश्मा श्रेष्ठ उहाँ पनि हुनुहुँदो रहेछ, I did not know that. अनि अलिकति क्लिपमा मात्रै देखाइएको छ उहाँलाई चाहिँ थोरै, तर एक्टिङ चाहिँ त्यति त्यतिमा पनि एकदम राम्रो छ।
फुल मुभी हेर्न चाहिँ हामीले अब फेब्रुअरी 26 सम्म चाहिँ वेट गर्नुपर्ने छ। धेरै मुभिजहरू चाहिँ फेब्रुअरीमै आउने रहेछ। मैले भिडियोहरू बनाएको ट्रेलरहरूको चाहिँ मुभी रिलिज हुने चाहिँ I think mostly सबै त नभनौँ, लाइक हाफ अफ the मुभिजको चाहिँ रिलिज हुने चाहिँ फेब्रुअरी नै छ मन्थ। कुन मुभी हेर्ने भनेर चाहिँ अलिकति डिसाइड गर्न गाह्रै होला जस्तो छ। धेरै नै मुभीहरू चाहिँ रिलिज हुने रहेछ फेब्रुअरीमा। लाइक I mention before, यो पनि फेब्रुअरी 26मा हुँदैछ, सो धेरै टाइम त छैन वेट गर्नलाई। एनिवे, ट्रेलर चाहिँ एकदम राम्रो छ, उहाँहरूको एक्टिङ पनि धेरै धेरै राम्रो छ। And also it's nice to see Palsha मुभीमा चाहिँ after a long time. I don't know if just मैले नहेरेको उहाँको movie, but I feel like धेरै नै ग्याप भयो उहाँको चाहिँ। बट एनिवे, एन्ड अल्सो पल्सालाई चाहिँ भजन गाएको खासै सुहायो जस्तो लागेन मलाई चाहिँ। Thank you for watching this video and I'll see you guys next time. Bye.